युट्युब च्यानल कसरी बनाउने र त्यसका सेटिङहरू के के मिलाउनु पर्ने हुन्छ र ब्यानर कसरी बनाउने र कसरी भिडियो अपलोड गर्ने, कसरी सर्ट हालेर तपाईले भ्युज गेन गर्न सक्नुहुन्छ, म ए टु जेड जानकारी यही भिडियोमा दिनेछु। नमस्कार, म जीवन पोदार र स्वागत छ तपाईलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई सिकाउँछु युट्युब च्यानल कसरी बनाउने र त्यसका सेटिङहरू के के मिलाउनु पर्ने हुन्छ र ब्यानर कसरी बनाउने, ए टु जेड यही भिडियोमा म तपाईलाई सिकाउँछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। म तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ युट्युब च्यानल बनाउनको लागि तपाईलाई पहिला जिमेल वा इमेल एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसका लागि म चाहिँ गुगल ओपन गर्छु। तपाईले पनि गुगल ओपन गर्न सक्नुहुन्छ। गुगल ओपन गरिसकेपछि यहाँ तपाईले साइडमा हेर्न सक्नुहुन्छ मेरो लोगो छ, तपाईको पनि लोगो हुन सक्छ। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ एरर जस्तो, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुभयो भने थुप्रै इमेलहरू आउँछ र यहाँ तपाईले तल हेर्न सक्नुहुन्छ एड अनदर एकाउन्ट, यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले क्लिक गर्नुभयो भने अब यहाँ तपाईले राख्नु पर्ने हुन्छ र यहाँ फिङ्गर प्रिन्ट म राखेको छु, फिङ्गर प्रिन्ट राख्छु। र यहाँ हेर्न सक्नुहुन्छ तपाईले क्रिएट अकाउन्ट, यहाँ क्रिएट अकाउन्टमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्रिएट अकाउन्टमा क्लिक गर्नुभयो भने यहाँ दुईटा अप्सन तपाईले हेर्न सक्नुहुन्छ, for my personal use, for work on my business. यदि तपाईले बिजनेसका लागि बनाउँदै हुनुहुन्छ भने यहाँ सेकेन्डवाला चाहिँ चुज गर्नु। यदि तपाईले पर्सनल युजमा यो जिमेल युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने यहाँ तपाईले फर्स्टकै लिनु, my personal युजमा। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ क्रिएट अ गुगल अकाउन्ट र यहाँ तपाईले फर्स्ट नेम हेर्न सक्नुहुन्छ र लास्ट नेम हेर्न सक्नुहुन्छ। यहाँ म चाहिँ राख्छु जुन युट्युब च्यानलमा जुन नाम राख्छु त्यो नाम यहाँ राख्छु म चाहिँ। तपाईले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ। यदि नाम जिमेल अर्को र युट्युब च्यानलको नाम अर्को, यस्तो पनि गर्न सक्नुहुन्छ। म चाहिँ सेम नै राखेँ। हेर्न सक्नुहुन्छ all tips A to Z हेर्न सक्नुहुन्छ। यहाँ बेसिक इन्फर्मेसन, यहाँ मन्थ डे इयर राख्नुपर्ने हुन्छ। राखिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ तल जेन्डर भन्ने यहाँ हेर्न सक्नुहुन्छ, मेल हो मेल, फिमेल हो फिमेल। म चाहिँ मेल राखेँ र नेक्स्ट गरिदिएँ। नेक्स्ट गर्नुभयो भने यहाँ दुईटा हेर्न सक्नुहुन्छ Gmail, all tips A to Z 29 र तल हेर्न सक्नुहुन्छ A to Z all tips. म चाहिँ अर्कै राख्छु, यो चाहिँ मलाई कुनै मन परेन, त्यही भएर म चाहिँ all tips A to Z 12 राखिदिएँ। राखिसकेपछि यहाँ नेक्स्ट गरिदिएँ। नेक्स्ट गर्नुभयो भने यहाँ क्रिएट अ स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ, लाइक मिक्स लेटर नम्बर यस्तो मिक्स गरेर राख्दा स्ट्रङ पासवर्ड बन्छ। त्यही भएर तपाईले स्ट्रङ पासवर्ड यहाँ राख्नु। र म चाहिँ राखेँ। राखिसकेपछि यहाँ तपाईले तल हेर्न सक्नुहुन्छ, यो याद राख्नको लागि म चाहिँ यहाँ सेभमा क्लिक गरिदिन्छु। Save password Google password manager भन्ने यहाँ सेभ तल हेर्न सक्नुहुन्छ, सेभमा क्लिक गरिदिएँ र फेरि नेक्स्ट गरिदिएँ। यस्तो नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्नुभयो भने यहाँ अलि स्क्रल गरेर यहाँ तल तपाईले हेर्न सक्नुहुन्छ I agree, I एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। I एग्रीमा क्लिक गर्नुभयो भने यहाँ गुगल सर्भिसेस यहाँ हेर्न सक्नुहुन्छ, केही फ्यु सेकेन्ड लाग्छ र यहाँ हेर्न सक्नुहुन्छ यो जिमेल एकाउन्ट रेडी भयो। र म चाहिँ यहाँबाट हेर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ अहिले यो गुगलमा अहिले यो देखाउँदैन, त्यही भएर म चाहिँ यहाँबाट ब्याक आउँछु।
ब्याक आइसकेपछि यहाँ तपाईँलाई ब्याक आउनुपर्ने हुन्छ। म चाहिँ यहाँ ब्याक आएँ। ब्याक आइसकेपछि यहाँ जिमेल ओपन गर्नुपर्ने हुन्छ। जिमेल ओपन गर्नुभयो भने यहाँ तपाईँले साइडमा लोगो हेर्न सक्नुहुन्छ। लोगोमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ थुप्रै जिमेल छ र लास्टमा तपाईँले हेर्न सक्नुहुन्छ all tips A to Z भन्ने यहाँ छ जिमेल। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ युट्युब च्यानल ओपन गर्नुपर्ने हुन्छ। लोगो यहाँ हेर्न सक्नुहुन्छ, मुनि रहेको छ लोगो, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने र यहाँ स्विच एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईँले थुप्रै जिमेल हेर्न सक्नुहुन्छ। ल लास्टमा तपाईँले हेर्न सक्नुहुन्छ all tips A to Z भन्ने नाम आएको छ। र यहाँबाट म तपाईँलाई देखाउँदैछु, यहाँ all tips A to Z छ र तल तपाईँले हेर्न सक्नुहुन्छ क्रिएट अ च्यानल। क्रिएट अ च्यानलमा क्लिक गर्नुभयो भने यहाँ अब तपाईँले हेर्न सक्नुहुन्छ प्रोफाइल, नेम, ह्यान्डल। यहाँबाट म चाहिँ ह्यान्डल चेन्ज गर्छु। यहाँ क्रिएट च्यानलमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पिक्चर नेम भन्ने यहाँ हेर्न सक्नुहुन्छ, क्रिएट च्यानल भयो। र यहाँ अब पेन्सिल आइकन तपाईँले यहाँ साइडमा हेर्न सक्नुहुन्छ। म चाहिँ पेन्सिल आइकनमा यहाँ साइडमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ ह्यान्डल यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट ह्यान्डल चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ 12 राखेँ। 12 राखिसकेपछि यहाँ सेभ गर्नुपर्ने हुन्छ। ध्यान दिनुपर्ने कुरा, तपाईँले ह्यान्डल 2 हप्तापछि मात्र चेन्ज गर्न मिल्छ। र यहाँ प्रोनाउन्समा क्लिक गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ यदि बोइज हो भने बोइज, यदि गर्ल हो गर्ल, त्यो यहाँ ही सी राख्नुपर्ने हुन्छ। म चाहिँ राखेँ। राखिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ भयो। यति गरिसकेपछि अब तपाईँले
यहाँ तपाईलाई सेटिङ मिलाउनको लागि क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजर ओपन गर्नुभयो भने यहाँ सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ studio.youtube.com भन्ने यहाँ सर्च गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ सर्च गर्दैछु, तपाईले पनि यहाँ सर्च गर्नु सक्नुहुन्छ। म चाहिँ यहाँ सर्च गरेँ। सर्च गरिसकेपछि यहाँ तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईले यो इन्टरफेस ओपन भयो र यहाँ तपाईलाई यसरी इन्टरफेस खुल्छ र यहाँ तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। यहाँ तपाईले लोगो आफ्नो च्यानलको यहाँ हेर्न सक्नुहुन्छ तपाईले। र यहाँ स्विच एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। स्विच एकाउन्टमा क्लिक गर्नुभयो भने यहाँ तपाईले जुन अहिले च्यानल क्रिएट गर्नुभयो त्यही च्यानल यहाँ राख्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ welcome to YouTube studio भन्ने यहाँ आइरहेको छ। यहाँ स्टार्टमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुभयो भने यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ सजिलैसँग। यहाँ लास्टमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ सेटिङ भन्ने, सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गर्नुभयो भने यहाँ जेनरल च्यानल भन्ने बेसिक इन्फोमा क्लिक गर्नुभयो भने यहाँ कन्ट्री तपाईले हेर्न सक्नुहुन्छ। कन्ट्री यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। कन्ट्री सिलेक्ट गर्नुभयो भने यहाँबाट तपाईले आफ्नो र यहाँ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ तपाईलाई हेराउँदैछु जुम गरेर, तपाईले यहाँ हेर्न सक्नुहुन्छ नेपाल। यो नेपाल म चाहिँ यहाँ सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँ किबोर्ड राख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले अल टिप्स हेर्न सक्नुहुन्छ, all tips A to Z भन्ने यो चाहिँ म राखेँ। र अर्को पनि राख्न सक्नुहुन्छ all tips tech and tips, तपाईले त्यो पनि हेर्न सक्नुहुन्छ। यो पनि राख्न सक्नुहुन्छ आफ्नो च्यानल रिलेटेड। यदि तपाईले गेमिङ च्यानल बनाउँदै हुनुहुन्छ भने गेमिङ रिलेटेड राख्न सक्नुहुन्छ। म चाहिँ टेक रिलेटेड बनाएको छु, त्यही भएर टेक रिलेटेड राख्छु। र तपाईले सेकेन्डमा हेर्न सक्नुहुन्छ एडभान्स सेटिङ, यहाँ एडभान्स सेटिङ मिलाउनु पर्ने हुन्छ। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ do you want to set your channel as made for kids, तपाईले कसको लागि यो चाहिँ कन्टेन्ट अपलोड गर्दै हुनुहुन्छ, कसको लागि भिडियो यो बनाउँदै हुनुहुन्छ, what's content made for kids, के तपाईँ बच्चाको लागि भिडियो बनाउँदै हुनुहुन्छ, हो भने यसमा क्लिक गरिदिनु, होइन भने नोमा क्लिक पनि गर्दा हुन्छ। म चाहिँ नोमा क्लिक गरेँ र यहाँ सेभ गरिदिन्छु। यहाँबाट सेभ पनि गर्न सक्नुहुन्छ। म चाहिँ अहिले सेभ गर्दिनँ। र यहाँ तपाईँले साइडमा यहाँ हेर्न सक्नुहुन्छ फ्युचर इलिजिबिलिटी, र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँलाई केही पनि गर्नु पर्दैन। र यहाँबाट म चाहिँ सेभ गरिदिन्छु। यहाँबाट सेभ गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अब केही पनि गर्नु पर्दैन। र यो चाहिँ भयो, सेटिङ मिलाएँ म चाहिँ। र यहाँबाट तपाईँलाई युट्युब फेरि ओपन गर्नुपर्ने हुन्छ। युट्युब ओपन गरिसकेपछि यहाँ तपाईँलाई प्रोफाइल चुज गर्नुपर्ने हुन्छ, सेभ एज प्रोफाइल पिक्चर भन्ने। यहाँ तपाईँले आफ्नो लोगो या फोटो राख्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानलमा यहाँ लोगो सेट गर्नको लागि। र यहाँ तपाईँले लास्टमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ब्यानर भन्ने। यहाँ ब्यानर तपाईँलाई बनाउनको लागि तपाईँलाई क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ फेरिदेखि। र यहाँ तपाईँलाई सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ ब्यानर डिजाइन भन्ने। र ब्यानर मेकर पनि सर्च गर्न सक्नुहुन्छ। ब्यानर मेकर सर्च गरिसकेपछि यहाँ तपाईँले फर्स्टमा हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँलाई लास्टमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँलाई क्लिक गर्नुपर्ने हुन्छ स्टार्ट भन्ने यो छ। र यसमा क्लिक गर्नुभयो भने अब यहाँ तपाईँलाई यस्तो इन्टरफेस खुल्छ। र यहाँ तपाईँले फर्स्टमा हेर्न सक्नुहुन्छ तल यहाँ तपाईँले थुप्रै अप्सन दिइरहेको छ कस्तोमा तपाईँले ब्यानर बनाउन चाहनुहुन्छ। म चाहिँ फर्स्टकै लिए कमिङ सुन भन्ने र यसमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले आफ्नो च्यानलको नाम पनि राख्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट यो चाहिँ डिलिट गरेँ र यहाँबाट म चाहिँ एड गर्दैछु all tips A to Z भन्ने यहाँ म चाहिँ लेख्दैछु। र लेखिसकेपछि यहाँ तपाईँले तल तपाईँले हेर्न सक्नुहुन्छ ह्यान्डल भन्ने, यहाँ ह्यान्डल तपाईँले पनि राख्न सक्नुहुन्छ। अघिकै म ह्यान्डल राख्छु @all tips A to Z 12 यति राखिसकेपछि यो चाहिँ अघिकै ह्यान्डल जस्तो भयो र ह्यान्डल यहाँ तपाईँले राख्न सक्नुहुन्छ। यहाँ राखिसकेपछि अब तपाईँलाई यो चाहिँ फन्टको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ चेन्ज गर्दैछु, रेड राख्दैछु। यहाँ तपाईँले यो सिलेक्ट गरेर तपाईँले यो रेड पनि राख्न सक्नुहुन्छ कलर। म चाहिँ राखेँ र राखिसकेपछि यहाँ तपाईँले माथि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सेयर भन्ने, यहाँ तपाईँलाई सेयरमा क्लिक गर्नुपर्ने हुन्छ र यो सेभ इमेजमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र सेभमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ ब्यानर डाउनलोड हुँदैछ र यहाँ हेर्न सक्नुहुन्छ फाइनली युट्युब ब्यानर डाउनलोड भयो। र डाउनलोड गरिसकेपछि म चाहिँ फेरि युट्युब ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ लोगोमा क्लिक गरेर यहाँ भ्यू च्यानलमा क्लिक गरेर यहाँ तपाईँले ब्यानरमा क्लिक गरेर र यहाँबाट म चाहिँ सिलेक्ट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 1024 मा यो चाहिँ राख्नुपर्ने हुन्छ इमेज। यो चाहिँ अलि ठुलो भइरहेको छ, त्यही भएर मलाई चाहिँ सानो गर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ हेर्न सक्नुहुन्छ यहाँ पिक्सल ल्याब ओपन गरेँ। यहाँबाट पिक्सल ल्याब पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ अनि मात्र हुन्छ। यसको फन्ट यसको साइज सानो गर्दा हुन्छ, नत्र हुँदैन। त्यही भएर पिक्सल ल्याब डाउनलोड गर्नु। र यहाँ थ्री डटमा म चाहिँ क्लिक गर्छु र यहाँ साइजमा क्लिक गरेर यहाँ कस्टममा क्लिक गरेर यहाँ तपाईँलाई युट्युब च्यानल ब्यानरमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ युट्युब च्यानल ब्यानरमा क्लिक गर्छु र ओके गरिदिन्छु। ओकेमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले सेकेन्डमा हेर्न सक्नुहुन्छ र इम्पोर्टमा क्लिक गर्नुभयो भने त्यो इमेज यहाँ राख्नुपर्ने हुन्छ। म ठ्याक्क बिचमा राखिदिएँ। राखिसकेपछि यहाँ तपाईँलाई सेभ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले सेभमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ र सेभ एज इमेजमा क्लिक गर्नुभयो भने यहाँ सेभ भयो। र यहाँबाट फेरि म चाहिँ ब्याक आएँ। ब्याक आइसकेपछि यहाँ तपाईँलाई फेरि युट्युब ओपन गर्नुपर्ने हुन्छ र पछाडिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ ब्यानर राख्ने भन्ने यहाँ आइरहेको छ। क्यामेरामा क्लिक गरेर यहाँ तपाईँले एडजस्ट गरेर यहाँ सेभमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ finally YouTube channel banner update successfully भयो। यहाँ चाहिँ सक्सेसफुल्ली यो चाहिँ युट्युब ब्यानर अपडेट भयो। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, अब युट्युब च्यानलको ब्यानर यहाँ चाहिँ सेट भयो। र यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने च्यानल अलि प्रोफेसनल जस्तो लाग्छ तपाईँको युट्युब च्यानल। र यहाँबाट डिस्क्रिप्सन पनि राख्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा क्लिक गर्छौँ र तपाईँले कस्तो खाले कन्टेन्ट अपलोड गर्दै हुनुहुन्छ यो चाहिँ तपाईँलाई लेख्नुपर्ने हुन्छ यहाँ डिस्क्रिप्सनमा। कसैले न्यू भ्युवर आयो भने तपाईँले कस्तो खाले कन्टेन्ट अपलोड गर्दै हुनुहुन्छ भने ए टु जेड डिटेल यहाँ राख्नुपर्ने हुन्छ। म चाहिँ अहिले सर्टकटमा राखिदिन्छु welcome to my channel भन्ने, र यहाँ तपाईँले यहाँ सेभ गरिदिन्छु। यसरी तपाईँले पनि गर्न सक्नुहुन्छ। र यो गरिसकेपछि अब तपाईँलाई म एउटा ट्रिक यस्तो बताउँछु जुन तपाईँले युज गर्नुभयो भने भ्युज हजारौँमा लाखौँमा आउन सक्छ। र यहाँबाट तपाईँले मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईँलाई युट्युब ओपन गर्नुपर्ने हुन्छ। फेरिदेखि युट्युब ओपन गर्नुभयो भने म चाहिँ तपाईँलाई यु भन्ने यहाँ क्लिक गर्नुपर्ने हुन्छ। लोगोमा क्लिक गरेर यहाँ तपाईँले हेर्न सक्नु मोर भन्ने, मोरमा क्लिक गर्छु भने म चाहिँ कहिले युट्युब च्यानल बनाएँ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले डेट पनि हेर्न सक्नुहुन्छ। र यहाँबाट सर्च गर्नुपर्ने हुन्छ। यदि तपाईँले गेमिङ रिलेटेड यदि भिडियो बनाउँदै हुनुहुन्छ भने गेमिङ रिलेटेड यहाँ सर्च गर्नु। म चाहिँ टेक टिप्सका लागि यो चाहिँ भिडियो बनाउँछु भने यो चाहिँ म सर्च गर्छु टिप्स एन्ड ट्रिक युट्युब भन्ने। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फर्स्टमै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भ्युज चाहिँ यहाँ मिलियनमा आइरहेको छ। म चाहिँ यही लिन्छु। यो लिइसकेपछि यहाँ सेकेन्डमा तपाईँले हेर्न सक्नुहुन्छ त्यो म चाहिँ लिन्छु। यहाँ तपाईँले प्लस आइकन यहाँ हेर्न सक्नुहुन्छ। यहाँ प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। प्लस आइकनमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कति अप्सन दिएको छ, 3-4वटा अप्सन दिएको छ, 4वटा। र यहाँ तपाईँले लास्टमा यहाँ हेर्न सक्नुहुन्छ कट this video भन्ने। कट this भिडियोमा म चाहिँ क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ डनमा क्लिक गरिदिन्छु। डनमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ यहाँ। र यति गरिसकेपछि लास्टमा तपाईँ आफ्नो पनि भ्यालुबल चिज यहाँ राख्नुपर्ने हुन्छ। एकदमै यो चाहिँ ट्रिक वर्क गर्छ। यस्तो राखेर तपाईँले यहाँ अब यो गर्न
अच्छा, आप सब यूट्यूब चलाते हो?
र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र यो चाहिँ यस्तो भयो। अब यहाँ तपाईँलाई टाइटल राख्नुपर्ने हुन्छ। म चाहिँ टाइटल राख्दैछु, न्यू ट्रिक भन्ने यहाँ टाइटल राखिदिन्छु। राखिसकेपछि यहाँ तपाईँले ह्यासट्याग क्लिक गरेर तपाईँले यहाँ ह्यासट्याग पनि राख्न सक्नुहुन्छ। म चाहिँ आफ्नो च्यानलको नाम राखिदिन्छु all tips A to Z भन्ने। यो चाहिँ च्यानलको नाम राखिदिन्छु। तपाईँले अर्को पनि राख्न सक्नुहुन्छ आफ्नो नाम या अर्काको पनि, केही फरक पर्दैन। म चाहिँ राखिसकेपछि अब तपाईँलाई केही पनि यहाँ गर्नु पर्दैन। र यहाँ अपलोड सर्टमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अपलोड सर्टमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ अपलोड भइरहेको छ। र यसको म चाहिँ रिजल्ट तपाईँलाई लास्टमा हेराउँछु कति भ्युज आयो भनेर। यो तपाईँले भिडियो हेर्नुभयो भने अरू कुनै भिडियो हेर्नु पर्दैन युट्युब च्यानल रिलेटेड, र भ्युज पनि तपाईँको हजारौँमा आउँछ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो चाहिँ भिडियो अपलोड भयो। अपलोड भइसकेपछि अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यदि नयाँ च्यानल हो भने यस्तो तरिका पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि नयाँ होइन भने यदि तपाईँको 50 सब्सक्राइबर कम्प्लिट छ भने
यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ फर्स्टमा तपाईँले भिडियो यहाँ हेर्न सक्नुहुन्छ, भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ। र तपाईँलाई डेली बेस्डमा यहाँ सर्ट अपलोड गर्नुपर्ने हुन्छ। र म चाहिँ यहाँ लाइभमा यहाँ क्लिक गरेँ। लाइभमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ 50 सब्सक्राइबर कम्प्लिट भएको हुनुपर्छ, अनि मात्र यो चाहिँ इनेबल हुन्छ। र यहाँ अर्को तपाईँले हेर्न सक्नुहुन्छ पोस्ट।
यहाँ लाइभमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको युट्युब लाइभ ओपन हुनको लागि तपाईँलाई 50 सब्सक्राइबर कम्प्लिट हुनुपर्छ, अनि मात्र तपाईँले लाइभमा बस्न पाउनुहुन्छ।
म यस्तो तरिका बताएँ, यो तरिका तपाईले युज गर्नुभयो भने तपाईको पनि भ्युज राम्रो आउँछ र यसरी तपाईले युज गर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ रिजल्ट 6 घन्टा 6.5 घन्टा जति म चाहिँ भयो यो चाहिँ भिडियो अपलोड गरेको। यो सर्ट भिडियो तपाईले लाइभ हेर्नुभयो र यहाँ हेर्न सक्नुहुन्छ तपाईले कति भिडियोमा भ्युज आयो भनेर म तपाईलाई हेराउन गइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ 1K views आयो यो 6.5 घन्टामा। यसरी तपाई पनि इन्क्रिज गर्न सक्नुहुन्छ सजिलैसँग। यति सजिलैसँग तपाई आफ्नो युट्युब च्यानल क्रिएट गर्नुभयो र यो जानकारी उपयोगी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस् र युट्युब च्यानल चलाउँदा केही समस्या आइरहेको छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो अवश्य बनाउनेछु। र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video.